यो घेरौलाको भित्रको गुदी हो, गुदी। गाउँ गाउँ गई।
अरे कहना क्या चाहते हो?
के भन्नुहुन्छ तपाईँ? जय मङ्गल हो कि क्या हो? जय मङ्गल हो कि क्या हो? मङ्गल गर्नुहुन्छ त तपाईँ त? साली भेट्न जान लागेको रे उहाँ चाहिँ। ल के गर्नु, लौरे बन्ने इच्छा थियो होला, चौरे भइहाल्यो। ल good morning everyone, welcome to my new vlog. म चाहिँ अहिले बिहानको 10 बजे होला, भर्खरै उठेर ब्रस गर्दैछु। यस्तै हो, म बोलाउँदैन। यो चाहिँ मेरो बुढाको च्यानल हो, तर आज भ्लग चाहिँ म स्टार्ट गर्दैछु।
Congratulations, congratulations, great.
होइन, नबोल्नु होला। अहिले हामी त्रिशुली जान्छौँ, त्रिशुली गएको के के गर्छौँ हजुरहरूलाई सबै देखाउँछौँ। अहिले यति नै, म ब्रस गर्छु। यो घेरौलाको भित्रको गुदी हो, गुदी। हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु है। हामी त्यसले हो भाँडा माझ्ने, अर्ग्यानिक, हामी किन्दैनौँ कहिले पनि। आउनु। यो मेरो जन्मथलो हो, मेरो जन्मथलो। यहाँ पुरानो घर थियो, भूकम्पले गर्दाखेरि। के पो छैन। धान चाहिँ हाम्रो बारी खेत भनौँ न, पहिला चाहिँ बारी थियो, त्यसपछि डोजर लाएर चामल खाने खेत बनाएको। माथि डोजर लगाएको, तलको चाहिँ मेरो बाजेले एक्लैले खनेर, उहाँले एक्लैले खनेर बनाउनु भएको। यहाँ तलको चाहिँ तोरी छ अहिले, मम्मीले तोरी छर्नु भएको रहेछ। माथि चाहिँ बाबा मम्मीले मकै, आधी मकै आधी काँक्रो रोप्नु हुने रे, अलिकति रोप्नु भएको रहेछ, अहिले देख्दैन। भर्खर यत्रो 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 रहेछ बिउ, लसुन रहेछ। रमाइलो छ मेरो गाउँ। चाहिँ हाम्रो गाउँ गाउँ गई।
अरे कहना क्या चाहते हो?
यस्तै छ, म गाई माता हुनुहुन्छ उहाँ चाहिँ। हेलो, कति राम्री छ। माउहरूको पहिल्यै हामीले खाइदियो, पहिल्यै हामीले खाइदियो, खाइदियो बिचरा। यो लाने हो त्रिशुली भाँडा माझ्नलाई। यहाँ छ धनियाँ, यो सुन्तलाको रुख, यसपालि आँप धेरै फल्छ। पनि टन्नै किनेर ल्याउनुभएछ बाबा मम्मीले। लिची हेर्नुहोस्, यसपालि लिचीको फुल टन्नै फलेछ। हजुरहरू खानुहुन्छ भने आउनुहोस् है हाम्रो गाउँमा। लिची छ, के पो छैन। यसपालि बटर फलेन छ, बटर फलेन छ, बटर। यहाँ कस्तो मिठो फल फल्छ। यहाँ पुदिना छ, बाबरे, बाबरे बारी हो यो चाहिँ। बढी हाँस्छ ऊ, धेरै बात छ, त्यही भएर every time, every second, every minute होइन गरेर हाँसिराख्नुपर्छ। एक्लै रमाउने हो। यहाँ कति राम्रो फुल छ, मह पनि छ। हजुरहरूलाई मह चाहिन्छ भने यहाँ, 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 यो क्यामेराम्यानलाई मैले।
के बोल्या?
हामीले।
हामी अब त्रिशुली जान रेडी हुँदैछौँ। यो चाहिँ ढेँडो खाने पिठो एक बोरा छ, हेर्नु त। चराको बथान आयो क्या। सामान प्याक गर्छौँ। धनियाँ, लोकल धनियाँ गाउँको।
लोकल त नभनौँ, बजारबाटै बिउ ल्याएर छरेको हो, तर अर्ग्यानिक हो, मलसल। अब हामी निस्केको त्रिशुली जान। हुनुहुन्छ मेरो श्रीमानज्यू,
होइन होला के हो?
श्रीमानज्यू। हामी जान्छौँ अब। यो चाहिँ म यहाँ तल के अरे हजुरआमाकोमा यो हामीले चाहिँ घुङ्गरे भन्छ।
भयो नि।
ठुल्दाई बुढो, मेरो ठुल दाजु
कुछ ज्यादा नहीं हो गया ये? मतलब।
भारी भयो होला, क्यार्नु है, बोक्नुपर्छ। गाउँदेखि त्रिशुलीसम्म खानु पर्यो। मेरो त हातमा पनि छ भारी, पानी छ यहाँ। यस्तो छ बाटो, यस्तो छ बाटो गन्डलाङ गुन्डुलुङ गाउँको। यस्तो छ बाटो। बाटो त राम्रै छ, बाटो त राम्रै छ। रुगा लागेको छ मलाई। गीत गाइदिउँ, गीत गाइदिउँ म। चौतारा आइपुग्यो, चौतारा, चौतारा। पछि रोड पुग्यो हामी। अब रोडै रोड लागिन्छ, कच्ची बाटो सिद्धियो। गाडी हिँड्ने रोड त होइन। श्री बाबा मम्मी, त्यो मेरो बुढो, बुढो मान्छे। हामी चाहिँ त्रिशुली लाग्दैछौँ। यस्तो छ। मेरो चाहिँ छाया मात्रै। त्यो चाहिँ आमथाङ हो, त्यहाँ आमथाङ डाँडा, उता पनि खोला छ, सापचेत खोला। यहाँनिर के घाँस हो यो? के घाँस भन्छ यसलाई? बाख्राले खाने घाँस हो, मलाई नाम आउँदैन। ओ त्यो केरा चाहिँ चोरेर खानु पर्ला जस्तो हो। यो केरा चाहिँ कति धेरै हो। त्यहाँ बाजेले के के रोप्नु भएको हो, तलको बाजेले कति हरियो, कति राम्रो भएको। यहाँ चाहिँ चर्च छ, यो चाहिँ चर्च हो, सापचेत गाउँको चर्च। चर्च यो मिनी पसल, गाउँघरको पसल। हँ, हो त्यो तल चाहिँ बाजेले बारीको लागि बडीगार्ड पनि बनाइराख्नु भएको रहेछ। यस्तारी ढल्केर बसिराख्नु भएको छ बिचरा, गर्मी भयो होला। त्यो यो तल नि रहेछ,
हात लगेर जाउँ।
दुईवटा रहेछ। यो घरको बाजेको हो बारीहरू। त्यो आमथाङ डाँडा, सबै डाँडै डाँडाको बिचमा हो कि यो गाउँ त खाल्टोमा। न यता न उति गाडी पनि छैन। कस्तो लागिरहेको छ बुढो?
डेन्जर खतरा राम्रो।
बाबा मम्मी बोल्नुहुन्न खासै, बजाउनुहुन्छ क्यामेरामा, भाग्नुहुन्छ त्यसरी।
क्यामेराम्यान जल्दी फोकस गर।
ओ यहाँ जय घन्टी रहेछ, घन्टी घन्टी रहेछ, घन्टी। बाबा के भन्नुहुन्छ तपाईँ? जय मङ्गल हो कि क्या हो? जय मङ्गल हो कि क्या हो? मङ्गल गर्नुहुन्छ त? यार चुनाव लागेन तपाईँहरूलाई? भोट हाल्न त्रिशुली? ए तपाईँ त आमामी कोरबुरी? ए तपाईँ त
म कहाँ जानु लाग्यो?
गर्लफ्रेन्ड भेट्न, साली भेट्न जान लागेको रे उहाँ चाहिँ। ल चौतारा छ, विश्राम गर्ने ठाउँ। यसो रमाइलो गरेको एकछिन। डाँडा खोला छ उत्या, उत्या मामा, मेरो मामा घर उ त्यहाँ छ गोगने।
माथि रेस्ट गर्न लाग्नु भएको छ, आराम गर्ने ठाउँ। है है, ऊ यस्तो भन्नुहुन्छ भ्लग बनाउनु थाल्यो भने। त्यहाँ छ साप्चेत खोला, साप्चे स्योङ्गी। त्यो चाहिँ साप्चेत खोला हो। जस्तै साप्चे स्योङ्गी बेङ्गलोकसँग केन्दिन्छ है, सँग केन्दिन्छ निदा माया सेङसमी मर्की सिक्री भो है, मर्की सिक्री भो। साप्चे स्योङ्गी बेङ्गलोकसँग केन्दिन्छ। गाडीमा ओह्रालो बाटो लाग्यो। यहाँ ढुङ्गामा के लेख्नु भएको थियो, मेटेछ। एउटा आम्लोको रुख थियो, यो चाहिँ मेरो बुढाले भाँचिदिएको है। यहाँ छ। हामी यसरी हिँड्दैछौँ। मलाई त अरूलाई जस्तो मेकअप गर्न नि आउँदैन, चाहिँदैन पनि, यस्तै हो म, झुत्री भएर हिँड्छु म। चाहिँ ओह्रालो बाटो सिद्धियो, यो कच्ची बाटो भनौँ, पुरानो बाटो सिद्धियो। उहाँ आउँदै हुनुहुन्छ। अब रोड आइपुग्यौँ, अब रोडै रोड जान्छौँ हामी। अब यी झन्नै लडेको,
यसरी लडेँ म अनि
झन्नै लडेको यस्तै छ। ल गर्ने खोलाको पुल, हामी खोला आइपुग्यौँ। पहिलाको पुल चाहिँ त्यो पुरानो बाटो चाहिँ त्यहाँ तल छ, त्यहाँबाट चाहिँ सानो फलामको पुल छ। यो चाहिँ पछि रोड खनेसी बनेको पुल हो। यो खोलामा सानोमा पौडी खेल्थ्यो, माछा मार्न आउँथ्यो बच्चाको बेला, बच्चा बच्चा मिलेर। हुन्छ, अब हामी लाग्यौँ। हामी अर्को के भन्छ यसलाई, विश्राम स्थल पुग्यौँ। खोलाको पानी कललल सललल बग्दैछ। कति राम्रो ठाउँ छ। आहा, कति आनन्दको हावा आइरहेको छ यहाँ। एकछिन यहाँ बस्ने हो, अनि त्यसपछि यहाँबाट बाबा मम्मी चाहिँ हिँड्नुभयो, हामी चाहिँ 2 मिनट बस्छौँ, हामी हिँड्नै सकेनौँ। यहाँबाट अनि हामी कागुने पुग्छौँ। कागुने पुग्ने गरी कागुनेबाट माइक्रो चढेर जान्छौँ। भइसक्यो मान्छेको काम स्टार्ट। पर्काउनु पर्काउनु। के गर्नु, लौरे बन्ने इच्छा थियो होला, चौरे भइहाल्यो। त्यही भएर काठको बन्दुक भए नि खेलाइन्छ, होइन त? Soldier never off duty. हामी लाग्यौँ विश्राम गर्न नि पुग्यो। बुढाबुढी मात्रै, बाबा मम्मीले छोडेर जानुभयो। लब्बरहरू कति भाग्छ के, भागिसिन्छ, जतिखेर नि भागिसिन्छ। दुईजना मात्रै के यस्तै हिँड्नुपर्ने रे।
प्यारी समझ गई।
हामी कागुने आइपुग्यो।
यहाँबाट
यहाँबाट चाहिँ अब यहाँको यहाँ कागुनी बजार छ, त्यहाँबाट माइक्रो चढेर त्रिशुली लागिन्छ। माइक्रो पो छ कि छैन हो, लेफ्ट राइटै हुने हो कि आज त? लेफ्ट राइट हिँड्न सक्नुहुन्छ हजुरहरू। ल त्यो कागुनी बजार यही हो, सिँगाने भन्छ, सिँगाने दङ्गु।
सिँगाने। सिँगाने।
यहाँ पुल छ, यो पुल तरेर आमथाङ गइन्छ।
रुन्ची अनि सिँगाने।
म रुन्ची भयो अनि ठाउँको नाम सिँगाने, दुईवटा मिक्स हुन्छ। अब गाडी रहेछ त्यहाँ। ल धन्न गाडी ठ्याक्क गाडी आइपुग्यो, गाडी भएको ठाउँमा आइपुग्यो। सानो सानो बाबाहरूलाई नि घन्टी लागेछ। गाडी पाइयो, अब गाडी नि खाली रहेछ, सबै सिट अगाडि सिट पाइयो। अब गइन्छ सरर त्रिशुली। ला गयो। 1 लाखको किरिङ फुत्क्यो मेरो, 1 लाखको किरिङ फुत्क्यो झोलाको। यो मेरो 2 लाखको ब्याग हो। 10 मिलियनको सम्पत्ति छ यो झोलाभित्र।
अब हामी लाग्यौँ त्रिशुली, गाडी स्टार्ट भयो, कागुनीबाट हिँड्यो हिँड्यो। अब हामी अजिङ्गरे आइपुग्यो। अजिङ्गरे बजार, बजार भन्छ बजारै छैन, गरै गर्छ। त्यहाँ स्कुल चाहिँ उ त्यहाँ कुनामा छ। ऊ यहाँ उ त्यो येल्लो कलर चाहिँ स्कुल हो, यो घर पछाडि। यहाँदेखि रोड पिच भएको छ। हामी चाहिँ अब बगु आइपुग्यो। यहाँबाट लुगा लागेको छ। अब चाहिँ मान्छेको पेट्रोल सिद्ध्या जस्तो छ, भोक पनि लाग्न थाल्यो। अब हात्तीगौरा आइपुग्न लाग्यौँ, किनभने हो थाहा छैन। होइन त पहेँलो फुल, हंस फुल,
हजुर है, उतापट्टि टर्निङपट्टि।
हंस फ्लावर। त्यहाँ हस्पिटल जानेपट्टि अब कति राम्री बहिनीहरू। अब हामी ओर्लिने ठाउँ पनि आइपुग्न लाग्यौँ। हस्पिटल नजिकैको त्यहाँ अलिकति उता ओर्लिन्छौँ।
त्रिशुली हस्पिटल भन्छ। हजुर, त्रिशुली हस्पिटल।
अब हामी ओर्लिने ठाउँ आइपुग्यो, यहीँनिर ओर्लिन्छौँ। रजनी हस्तकला उद्योग। हामी ओर्ल्यौँ, अब यहाँबाट हिँड्छौँ। यहाँ ल कसलाई हस्तकला उद्योगमा छिर्न चाहनु है, यहाँ मान्छेको पनि हस्तकला बनाइदिइसिन्छ।
उहाँको स्टोरी पनि किनिदिनु होला।
भयो, बाई बाई। अब हामी जान्छौँ अब यहाँबाट घर रुम पुग्नलाई चाहिँ 2 मिनट लाग्छ। त्यहाँ छ त्यो टोपीलाई चटपटे खाने हो, चटपटे चटपटे। बुढो ऊ यहाँ गएर मलाई के किनिदिनु न, नारायण बेकरी म गएर त्यहाँ सुपारी फलाएको छ। हाम्रो ठाउँनिर सुपारी फल्छ, नफल्ने होइन। छपक्क लाएर आइपुग्न लाग्यौँ। हाम्रो देशको चुनाव आउन लागिरहेछ। देशको चुनाव, उहाँहरू चाहिँ निर्वाचन प्रहरी ड्युटीमा लाग्नु भएछ। हामी चाहिँ रुम आइपुग्यो। हाम्रो रुम यही हो, हामी बस्ने हो यहाँ फर्स्ट फ्लोरमा। खै बाजुले नाली बनाएन छ। फाइनली रुम आइपुग्यो। थाकेर यस्तै भइसक्यो, रक्सी लाए जस्तै। थाक्नु भएन तपाईँ? तपाईँलाई थकाइ लागेन बुढो? रुम आइपुग्यो। रुमको हालत यस्तो छ, अस्ति घर जाँदाखेरि जस्तो रह्यो त्यस्तो। हस्त रुम आइपुगिसक्यो। आजलाई यति नै। हाम्रो आजको छोटो मिठो भ्लग चाहिँ गाउँदेखि रुमसम्मको थियो। आशा गर्दछु हजुरहरूले भिडियो हेरेर च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नुहोला। हामी चाहिँ रुम आइपुगिसक्यो। आजलाई यति नै। हस्त बाई बाई। फेरि अर्को न्यू डे न्यू भ्लगको साथ हामी उपस्थित हुनेछु। धन्यवाद, बाई बाई।
खत्रै नमस्कार।
लस्सो फ्याफुल्ला, लस्सो फ्याफुल्ला।